हेलो साथीहरू, स्वागत छ तपाईलाई डे 2 क्लासमा। र तपाईले यदि यो डे 2 क्लास हेर्दै हुनुहुन्छ भने तपाईले फर्स्ट अफ अल तपाईको यो संगठित संस्थाको इक्जाम जुन छ त्यो प्री टेस्ट इक्जाम आउनै लागेको छ हैन। त्यो केही समयमै इक्जाम हुन्छ है। अनि त्यसको लागि हामीले सिरियल वाइज के गरेको छु त भन्दाखेरि भिडियो ल्याउने जमर्को गरेको छु हैन। अनि त्यसको लागि तपाईहरुले के गरिदिनुपर्छ त भन्दाखेरि हामीले डे 2 क्लासमा आज आएको छौँ र डे 2 क्लासमा तपाईले डे 2 क्लासमा आउनुभन्दा पहिला तपाईले डे 1 क्लास हेर्नुभयो भने तपाईले धेरै सजिलो हुन्छ। किनभने तपाईले जुन यो संगठित संस्थाको इक्जाममा जुन प्री टेस्टमा जुन यो कार्यालय व्यवस्थापन र तपाईको पब्लिक जुन सार्वजनिक व्यवस्थापन छ त्योसँग रिलेटेडहरू टपिकहरू जुन छ त्यो टपिकहरूलाई कसरी पढ्ने हैन, ट्याकल कसरी गर्ने त्यसलाई र त्यसलाई नोट कसरी बनाउने, कहाँबाट के कलेक्सन गर्ने भन्ने कुरामा हामीले जानकारी त्यहाँबाट प्रोभाइड गरेका छौँ। र आज हामी डे 2 क्लासमा त्यो फर्स्ट टपिक जुन रहेको छ कार्यालय जुन छ त्यो कार्यालयको परिचय पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यसको महत्त्व, अनि त्यसपछि कार्य र प्रकार पढ्नुपर्ने छ हैन। अनि त्यसको लागि हामीले के गरेको छौँ त भन्दाखेरि आउटलाइन गरेको छौँ। हुन त सबभन्दा पहिला तपाईँले यो जुन छ त्यसको मात्र तपाईँले आउटलाइन गरेर पढ्नुभयो भने राम्रो हुन्छ र त्यति इनफ हुन्छ भन्ने हुन्छ हैन। तर पनि तपाईँले यो कार्यालयको परिचय पढ्नुपर्ने हुन्छ, महत्त्व पढ्नुपर्ने हुन्छ, कार्य पढ्नुपर्ने हुन्छ र प्रकार पढ्नु हुन्छ। यहाँ हेर्नुहोस् त, यो कार्यालयको हामीले अर्थ, अवधारणा र परिचय भन्दा पनि भयो है, परिचय भन्दा पनि भयो, यो परिचय पनि यही हो। अनि त्यसपछि यसको विशेषता हामी अलिकति थप दिएका छौँ। अनि त्यसपछि कार्यालयको कार्यहरू, यहाँ कार्यहरू छ। अनि त्यसपछि कार्यालयको महत्त्वहरू यही आउटलाइन सेक्सनमा हामी कुरा गर्छौँ। कार्यालयका महत्त्वहरू हामी पढ्नेछौँ र अर्को कार्यालयका प्रकारहरू पढ्नेछौँ। र यसबाट तपाईँले प्रश्न सोद्धाखेरि जहिले पनि यहाँबाट सोध्ने गरेको हुन्छ है। कार्यालयका प्रकारहरू त्यहाँका मध्ये कुन हुन्, तपाईँको आधारको यो बेसिसको आधारमा कुन हुन् भनेर भनेको हुन्छ। र कुनै कुनै बेला तपाईँले कार्यालयको तपाईँको के हुन्छ त भन्दाखेरि डिफिनिसन दिएको हुन्छ, यो कसको डिफिनिसन हो भनेर सोधिदिन्छ है। अनि कार्यालयको कार्यहरू है, प्राथमिक कार्य र तपाईँको जुन प्राथमिक कार्य र एउटा तपाईँको के हुन्छ त भन्दाखेरि सहायक कार्य हुन्छ हैन, आधारभूत कार्य अनि परम्परागत कार्य हुन्छ। अनि त्यसको अलिकति त्यहाँबाट दिन्छ हैन, यो तलमध्ये आधारभूत कार्य कुन हो भनेर सोध्न सक्छ। अनि त्यसपछि हामीले यसको यो टपिक अन्तर्गत रहेकोलाई हामीले थप के के कुरा गर्छौँ त भन्दाखेरि कार्यालय व्यवस्थापन नभएको कारणले गर्दा पनि हामी कार्यालय व्यवस्थापनको अर्थ पढ्छौँ र त्यसको अवधारणा के छन् त त्यसको बारेमा पढ्छौँ। कार्यालय व्यवस्थापनको कार्यहरू के के छन् र त्यसमा प्रभाव पार्ने तत्त्वहरू के छन् त्यसको बारेमा पढ्छौँ। अनि त्यसपछि अर्को यसको तथ्यको बारेमा पढ्छौँ हैन, तत्त्वहरू, प्रभाव पार्ने तत्त्वहरू, अनि त्यसपछि केही तथ्यहरूको बारेमा पढ्छौँ र यसको सिद्धान्तहरू के के छन् त भन्दाखेरि त्यसको बारेमा पनि हामीले के गर्छौँ त भन्दाखेरि पढ्छौँ है। केही ढिला नगरिकन हामी सिधै तपाईँको कन्टेन्टमा जान्छौँ र कन्टेन्टमा जाँदाखेरि गर्दाखेरि तपाईँले मैले त्यहाँबाट जुन पिडिएफ हुन्छ त्यहाँबाट मैले भनेको थिएँ 10 9 8 9 10 को, अनि त्यसपछि त्यो 11 12 को त्यो जुन बुक मैले भनेको थिएँ रेफरेन्सको लागि तपाईँले लिनुहोला र नोट कलेक्सन गर्नको लागि लिनुहोला, त्यसैबाट हामीले कलेक्सन गरेर ल्याएका छौँ। र यसमा तपाईँले फर्स्ट अफ अल तपाईँले त्यो अर्थ हामीले भनेको थियौँ कार्यालय व्यवस्थापनको होइन। यो कार्यालय व्यवस्थापन तपाईँले देख्दै हुनुहुन्छ होइन, कार्यालय व्यवस्थापनको हामीले अर्थ भनेको थियौँ। यो अर्थमा के हुन्छ त भन्दाखेरि भनेको के हो भनेर भन्नु पर्दाखेरि कार्यालय भनेको दुईटा शब्द मिलेर बनेको हुन्छ, कार्य प्लस आलय मिलेर बनेको हुन्छ हो, दुईटा शब्दको संयोजन हो अथवा मिलेर बनेको हुन्छ, जसको अर्थ के हुन्छ त भन्दाखेरि यो जसले काम गर्ने स्थान भनेरलाई जनाउँछ है। के भनेर जनाउँछ अरे? काम गर्ने स्थानलाई जनाउँछ भनेर बुझ्नु पर्यो। एउटा डेफिनेसन तपाईँले यो लेमन डेफिनेसन जान्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँले के हुन्छ त भन्दाखेरि यो कार्यालय भनेको जुन आर्थिक रुपियाँ पैसासँग सम्बन्धित अनि त्यस प्रशासनिक जस्तै चिठीपत्र होइन, यो कारोबारसँग सम्बन्धित होइन, अनि त्यसपछि व्यवस्थापकीय भनेको प्लानिङ, अर्गनाइजिङ होइन, त्यो गर्ने कार्य सम्पादन गर्ने ठाउँलाई हामी के भन्छौँ त भन्दाखेरि कार्यालय भनेर भन्छौँ है। यो दुईटा डेफिनेसन जान्नु होला। अनि त्यसपछि अर्को डेफिनेसन भनेको यहाँबाट तपाईँले सबै जान्नको लागि मैले सबै जान्नुपर्छ भन्ने छैन, एउटा दुईटा जान्नु पुग्यो। अनि त्यसपछि सङ्गठनको उद्देश्य हासिल, तपाईँले कन्सेप्ट मेन कुरा हो कि कन्सेप्ट क्लियर हुनुपर्छ भनेर भन्छ है ल। अनि त्यसपछि यो उद्देश्य हासिल गर्नका लागि एकाइका रूपमा रहेको कानुनी व्यक्ति नै तपाईँको के हो त भन्दाखेरि कार्यालय हो भनेर भन्छ। के हो त भन्दाखेरि सङ्गठनको एउटा उद्देश्य हासिल गर्नु पर्यो। उद्देश्य हासिल गर्नको लागि के गरेको हुन्छ त भन्दाखेरि एउटा एकाइको रूपमा, युनिटको रूपमा रहेको हुन्छ है, संरचनाको रूपमा रहेको हुन्छ, जसलाई हामी कानुनी व्यक्ति पनि भनेर भन्छौँ है। लिगल तपाईँको के हुन्छ त?
पर्सन भनेर पनि भन्छौँ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि कार्यालय भनेर भन्छौँ है। यतिबाट तपाईँले डेफिनेसन क्लियर हुन्छ यहाँबाट र कन्सेप्ट तपाईँले बुझ्नुहुन्छ र यहाँबाट तपाईँले अरू थप तपाईँले डेफिनेसन लिनु पऱ्यो भने यहाँबाट यहीँबाट लिनु होला। र अर्को यहाँ जुन भौतिक छ, सूचनागत छ, वित्तीय छ, प्राविधिक छ, यो साधनहरूको उपलब्धता भएको अड्डालाई नै के भन्छ त भन्दाखेरि कार्यालय भनेर भन्छौँ। कार्यालय भनेको अर्थ यतिसम्म यति बुझ्दाखेरि तपाईँले लेभल डेफिनेसनमा तपाईँले कार्यालयको अर्थ कन्सेप्ट बुझिसक्नु भयो होला। र त्यसपछि हामी के हुन्छ त भन्दाखेरि आउटलाइनमा गरे अनुसार हामीले कार्यालयको अर्थ बुझ्यौँ अनि अर्थ बुझिसकेपछि हामीले परिचय बुझ्छौँ, यो यसको त अवधारणा बुझ्छौँ। अवधारणा भनेको के हो त भन्दाखेरि कार्यालयको अवधारणा कहाँबाट स्टार्ट भएको हो होइन, यसको विगत कहाँबाट के भएको हो त भन्दाखेरि यो तपाईँको जुन विश्वमा के कसरी भएको हो त भन्दाखेरि कार्यालयको अवधारणा भन्दाखेरि यो कार्यालयको 18औं शताब्दीमा है, 18औं शताब्दीबाट कार्यालयको अवधारणाको सुरुवात भएको पाइन्छ भनेर भन्छ है। यो के भन्छ अरे 18औं शताब्दीबाट कार्यालयको अवधारणाको विकास भएको पाइन्छ भनेर भनेको छ। अनि त्यसपछि सन् 1917मा विलियम लिफिङ वेल है, विलियम लिफिङ वेलले कार्यालय व्यवस्थापनको विषयमा आफ्नो धारणा के गरेको थियो त भन्दाखेरि राखेको थियो भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँले क्वेसन सोध्न सक्छ, कार्यालय व्यवस्थापनको धारणा, कार्यालय व्यवस्थापनको विषयमा धारणा फर्स्ट अफ अल कसले राखेको थियो त भन्दाखेरि तपाईँले अप्सनमा दिन्छ, धेरै मान्छेहरूको नाम दिन्छ अनि त्यहाँबाट तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँबाट चुज गर्नुपर्ने, छान्नुपर्ने हुन्छ। त्यसपछि मिल एन्ड स्ट्यान्डिङले कार्यालयलाई प्रशासनिक स्नायु प्रणालीको रूपमा के गरेको थियो भन्दाखेरि लिएको थियो भनेर बुझ्नुपर्ने हुन्छ है। मिल्स एन्ड स्ट्यान्डिङले के गरेको थियो भन्दाखेरि कार्यालयलाई प्रशासनिक स्नायु प्रणालीको रूपमा के गरेको थियो भन्दाखेरि लिएको थियो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि जर्ज आर टेरीका अनुसार के हो त भन्दाखेरि कार्यालय त्यस्तो स्थान हो, कार्यालय भनेको त्यस्तो स्थान हो जहाँ सङ्गठनलाई के गर्ने गरिन्छ त भन्दाखेरि नियन्त्रण र संयन्त्र रहने गर्दछ भनेर भन्छ। नियन्त्रण र गर्ने संयन्त्र रहने गर्दछ भनेर भनेको छ। त्यसपछि रोबिन्सका अनुसारले के भनेको छ भन्दाखेरि व्यावसायिक सङ्गठनको प्रशासनिक र व्यवस्थापकीय अङ्गको रूपमा कार्यालयलाई के गरिन्छ त भन्दाखेरि परिभाषित गरिन्छ भनेर भन्छ। व्यावसायिक सङ्गठनको प्रशासनिक र व्यवस्थापकीय अङ्गको रूपमा के गरिन्छ त भन्दाखेरि परिभाषित गरिन्छ भनेर भन्छ। यहाँबाट हामीले अवधारणा बुझ्यौँ। अवधारणामा तपाईँको नेपालको अवधारणा बुझ्दै गर्दाखेरि नेपालमा के कस्तो अवधारणा छ भनेर बुझ्नु पर्यो भनेपछि यो अवधारणा हामीले बुझ्यौँ। अनि त्यसपछि हाम्रो के छ त भन्दाखेरि विशेषता छ। विशेषता हामी हेर्छौँ। विशेषता हेर्दाखेरि यहाँ हेर्नुहुन्छ यो विशेषता, कार्यालयको विशेषता के हो त भन्दाखेरि कार्यालयको विशेषता भनेको कार्य सम्पादन गर्ने तोकिएको स्थान अथवा भौतिक स्वरूप हो भनेर भन्छ। कार्य सम्पादन गर्ने तोकिएको स्थानको भौतिक स्वरूप हो, फिजिकल तपाईँको के हुन्छ त भन्दाखेरि स्ट्रक्चर हो, तपाईँको स्वरूप हो भनेर भन्छ है। अनि स्रोत साधनको सम्पन्नता हो है, स्रोत साधनको के हो त सम्पन्नता हो। अनि त्यसपछि समयबद्धता हुन्छ है, समयबद्धता हुन्छ भनेपछि समयको चक्र अनुसार चलिरहन्छ, समय परिवर्तन अनुसार परिवर्तन हुनुपर्छ कार्यालयले पनि। अनि त्यसपछि मुख्य सम्पदा सम्पादन गर्ने ठाउँ हो भनेर भन्छ। मुख्य सम्पादन गर्ने ठाउँ भनेपछि कुनै पनि कार्य सम्पादन गर्ने ठाउँलाई भनिन्छ मुख्य हबको रूपमा यसलाई चिन्ने गरिन्छ भनेर बुझ्नु पर्यो। अनि त्यसपछि यहाँ 6M plus I भनेर भन्छ। 6M plus I को म्यानेजमेन्ट गर्ने एउटा के हो त भन्दाखेरि कार्यालय हो भनेर भन्छ। 6M plus I भनेको के त भन्दा मेन अनि मनी अनि मार्केट, मेथड, मेटेरियल अनि त्यसपछि मेसिन र इन्फर्मेसनलाई के गर्छ त भन्दाखेरि म्यानेज गर्ने काम गर्छ भनेर बुझ्नु पर्यो। अनि त्यसपछि कार्य सम्पादन मार्फत सेवा प्रवाह गर्ने अड्डा हो भनेर पनि भन्छ है। तपाईँको सोधन प्रश्न कस्तो आउन सक्छ त भन्दाखेरि तलको मध्ये कार्यालयको विशेषता कुन हो भनेर सोध्न सक्छ है। तपाईँले कन्सेप्ट बुझ्नु भएको छ, यो घोक्नु, यो नै घोक्नुपर्छ भन्ने छैन है। तपाईँले यहाँबाट कन्सेप्ट लिनुहोस् अनि त्यसपछि दिमागमा राख्नुहोस् अनि त्यो अनुसार क्वेसन ट्याकल गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि कार्यालय सम्पादन मार्फत सेवा प्रवाह गर्ने अड्डा हो भनेर भन्छ। कार्यालय सम्पादन पनि गर्छ र त्यसको बापत के गर्छ त भन्दाखेरि सेवा प्रवाह है, पब्लिक सर्भिस दिने, पब्लिक सर्भिस डेलिभरी गर्ने काम गर्छ भनेर बुझ्नु पर्यो। यो सङ्गठनको इकाइ हो, सङ्गठनको एउटा के हो त भन्दाखेरि सङ्गठनको एउटा सानो युनिट हो भनेर भन्छ। यो सङ्गठनको मुटु र मस्तिष्क हो भनेर भन्छ। यसको हार्ट र तपाईँको ब्रेन हो भनेर भन्छ है, हार्ट र ब्रेन हो भनेर भन्छ। यहाँबाट तपाईँले कार्यालयको विशेषता पनि जान्नुभयो। र अर्को हामीले के पढ्छौँ त भन्दाखेरि कार्यालयको कार्यहरू पढ्छौँ है। कार्यालयको कार्यहरू कहाँ छ त भन्दाखेरि कार्यालयको कार्यहरूलाई दुई भागमा विभाजन गरिएको छ। कार्यालयको कार्यहरू कति भागमा विभाजन गरिएको छ साथी हो? दुई भागमा। एउटा भनेको आधारभूत कार्य हुन्छ है, आधारभूत कार्य हो, र अर्को भनेको तपाईँको व्यवस्थापकीय कार्य अथवा आधुनिक कार्य भनेर भन्छ। आधारभूत कार्य अथवा व्यवस्थापकीय कार्य भनेर भन्छ। यसलाई तपाईँको प्राइमेरी प्राथमिक कार्य पनि भनेर भन्छ र यसलाई तपाईँको सहायक कार्य भनेर पनि भनिन्छ है। सहायक कार्य अथवा यसलाई तपाईको प्राथमिक कार्य भनेर पनि भनिन्छ। अब तपाईले सोध्न सक्छ, क्वेसन आउन सक्छ के त भन्दाखेरि तलको मध्ये कुन तपाईको प्राथमिक कार्यमा पर्दछ, तलको मध्ये कुन तपाईको सहायक कार्यमा पर्दछ भनेर प्रश्न आउन सक्छ। यहाँ धेरै विद्यार्थीहरू अल्मलिने कुरा यही नै हो। तपाईले धेरै जसो प्रश्न यहीबाट आउने गर्छ। अनि तपाईले त्यहाँ अल्मलिनु पर्ने कुनै पनि कुरा छैन। मैले तपाईले छोटो समयमा विदिन 2 सेकेन्डमा सम्झिने ट्रिक दिन्छु र तपाईले झट्ट सजिलैसँग तपाईले के गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ र क्वेसनलाई तपाईले ट्याकल गर्न सक्नुहुन्छ है। अनि यो आधारभूत कार्य भनेको र परम्परागत कार्य र तपाईको के हुन्छ त भन्दाखेरि यो प्राथमिक कार्य भनेर भन्छ यसलाई है। तपाईले यो पनि भन्न सक्छ प्राथमिक कार्य। अब यो कार्य भनेको के हो त भन्दाखेरि सूचनासँग रिलेटेड हुन्छ। कार्यालय भनेको के हो त? सूचना केन्द्र हो भनेर भन्छ। यो आधारभूत कार्यालय के भन्छ त भन्दाखेरि कार्यालय भनेको के हो त भन्दाखेरि सूचना केन्द्र हो भनेर भन्छ है। अनि त्यसपछि अर्को तपाईको यसमा कुन कुन कार्य पर्छ त भन्दाखेरि सूचनाको सङ्कलन र प्राप्ति गर्ने, त्यसपछि सूचनाको प्रशोधन गर्ने, अनि त्यसपछि सूचनाको अभिलेखन गर्ने, सूचनाको वर्गीकरण गर्ने र सूचनाको सञ्चार गर्ने र सूचनाको उपलब्धता गर्ने कार्यहरू यस अन्तर्गत पर्छ। भनेपछि यसलाई सम्झिने कुरा के हो त भन्दाखेरि आधारभूत कार्यमा जहिले पनि तपाईले सूचनाको सङ्कलन, प्रशोधन, अभिलेखन, वर्गीकरण र सञ्चार र उपलब्धता झुन्डिएर आएको हुन्छ। भनेपछि जुनमा तपाईको सूचना झुन्डिएर आएको हुन्छ त्यसलाई हामी के मान्नुपर्ने हुन्छ त भन्दाखेरि आधारभूत कार्य अथवा परम्परागत कार्य मान्नुपर्ने हुन्छ है। यति तपाईले बुझ्नु पर्यो। अनि त्यसपछि अब व्यवस्थापकीय कार्य अनि आधुनिक कार्य अथवा सहायक कार्य भनेर सोध्छ। अब यो कसरी सम्झिने त भन्दाखेरि यो जहिले पनि POSD CORB हुन्छ है, POSD CORB हुन्छ। जस्तै तपाईले कार्यालयमा सम्पादन हुने सम्पूर्ण क्रियाकलाप व्यवस्थापकीय ढङ्गले सम्पादन गर्नुपर्दछ भन्ने कार्य नै के हो त भन्दाखेरि आधुनिक कार्य हो भनेर भन्छ। अब के हो त भन्दा यहाँ योजना, नीति, कार्य विधि निर्माण गर्ने भनेर भन्छ। योजना नीति भनेको यो प्लानिङ भनेर भन्छ। जनसम्पर्क व्यवस्थापन गर्ने भनेर भन्छ। जनसम्पर्क व्यवस्थापन भनेको अर्गनाइजिङ गर्ने भनेर भन्छ है। त्यसपछि सञ्चार व्यवस्थापन गर्ने। अब सञ्चार व्यवस्थापन भनेको कम्युनिकेटिङ, यो जुन डाइरेक्टिङ छ नि, यो डाइरेक्टिङभित्र एलसिएम पर्छ है, एलसिएम एचसिएफ पर्छ, एलसिएम एचसिएफ भनेर पर्छ, यो तपाईँले एमसिएफ भनेर भन्छ है। यति कुरा तपाईँले जान्नुपर्ने हुन्छ। यो जनसम्पर्क भनेको तपाईँको पब्लिक रिलेसन व्यवस्थापन गर्ने भनेर भन्छ। र यहाँ तपाईँले सञ्चार व्यवस्थापन जुन छ नि, यो सञ्चार यसमा कुनै पनि छ छैन भनेपछि यो सञ्चार यहाँबाट यो सञ्चार यसमा हुँदैन, यसमा सूचना झुन्डिएर आएको हुन्छ, यसमा सञ्चार झुन्डिएर आएको छ, त्यस कारणले यो सेकेन्डरी फङ्सन हो। यसमा धेरैजना साथीहरूले झुन्डिरहेको हुन्छ, त त्यो तपाईँको कन्फ्युजन भइरहेको हुन्छ, त्यसमा तपाईँले ध्यान पुर्याउनु पर्ने हुन्छ। र अर्को तपाईँ सहयोग र समन्वय गर्ने, अनि त्यसपछि स्रोत र साधनको समुचित व्यवस्थापन र उपयोग गर्ने, त्यसपछि नियन्त्रण र नियमन गर्ने भनेर भन्छ, नियन्त्रण र नियमन है, नियन्त्रण र नियमन गर्ने भनेर भनेको छ। अनि त्यसपछि अर्को तपाईँको के छ त भन्दाखेरि सुपरिवेक्षण गर्ने, त्यसपछि अर्को वित्तीय व्यवस्थापन गर्ने, अनि स्वचालित र कार्य वातावरण सिर्जना गर्ने, सेवा प्रवाहमा सहजीकरण गर्ने र कर्मचारी व्यवस्थापन गर्ने। तपाईँले मेन रूपमा यही कुरालाई तपाईँले दिमागमा राख्नुभयो भने तपाईँको यो व्यवस्थापकीय कार्य अथवा आधुनिक कार्य र सहायक कार्यलाई तपाईँले झट्टै सम्झिन सक्नुहुन्छ भनेर यहाँबाट भने। अनि त्यसपछि अर्को तपाईँको कार्यालयको महत्त्व पढ्नुपर्ने हुन्छ। कार्यालयको महत्त्व के हो त भन्दाखेरि कार्यालयको महत्त्व र कार्यालय व्यवस्थापनको महत्त्व भन्ने एउटै हुन्छ है। र कार्यालयको व्यवस्थापन पढ्दै गर्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि कार्य सम्पादनलाई उद्देश्य केन्द्रित बनाउने भनेर बुझ्नु पर्यो। कार्य सम्पादन जुन छ नि त्यो हामीले कार्य गरिरहेको हुन्छौँ, वर्क गरिरहेको हुन्छ, त्यो वर्कलाई हामी गोल ओरिएन्टेड, अब्जेक्टिभ ओरिएन्टेड बनाउने कार्य पनि कसले गर्छ त भन्दाखेरि कार्यालयले गर्छ भनेर भनेको छ। त्यसपछि यहाँ समयबद्धताको पालना गर्न, समय जति टाइममा हुन्छ त्यो समयको बाध्यताको पालना गर्न पनि यसले सिकाउँछ। अनि त्यसपछि यसले मद्दत गर्छ। अनि त्यसपछि अर्को निर्णय निर्माण प्रक्रियालाई सफल कार्यान्वयन गर्न भनेर भन्छ। निर्णय निर्माण प्रक्रियालाई के गर्न त भन्दाखेरि चाहिँ सफल कार्यान्वयन गर्न पनि यसले के गर्छ त भन्दाखेरि सिकाउँछ। मानव संसाधन विकास गर्न, मानव संसाधनलाई के गर्छ त भन्दाखेरि विकास गर्न पनि यसले के गर्छ त भन्दाखेरि सहयोग गर्छ। अनि त्यसपछि सूचना व्यवस्थापन गर्न, सूचनालाई व्यवस्थापन गर्न पनि के गर्छ त भन्दाखेरि यसको फाइदा हुन्छन्। जनसम्पर्क कायम गर्न भनेर भन्छ। जनसम्पर्क जुन चाहिँ तपाईले कार्यालयको मार्फतबाट कुनै सङ्गठनको तपाईको पब्लिक रिलेसनहरू के गर्न सक्नुहुन्छ, तपाईको कायम गर्न सक्नुहुन्छ। त्यसपछि लक्ष्य र प्रगतिको बीचको दूरी न्यूनीकरण गर्न भनेर भन्छ। लक्ष्य जुन हुन्छ र प्रगति जुन हुन्छ त्यसको बीचको दूरी न्यूनीकरण गर्न पनि यसले के गर्छ त भन्दाखेरि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसपछि अदृश्य कार्य वातावरण हटाउन भनेर भन्छ। जुन अदृश्य कार्य वातावरण हुन्छ त्यसलाई हटाउन यसले मद्दत गर्छ। अनि त्यसपछि कर्मचारीलाई उत्प्रेरणा र मनोबल अभिवृद्धि गर्न भनेर भन्छ। त्यसपछि सहकार्य र समन्वय मार्फत सरल तरिकाले कार्य सम्पादन गर्न, सहकार्य पनि गरेर र समन्वय गरेर तपाईको सरल तरिकाले कार्य सम्पादन गर्नको लागि पनि के गर्छ त भन्दाखेरि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसपछि गुणस्तरीय कार्य सम्पादन गर्न पनि हुन्छ है। क्वालिटी वर्क गर्नको लागि, क्वालिटी वर्क पर्फर्मेन्स गर्नको लागि पनि यसले के गर्छ त भन्दाखेरि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भनेर बुझ्नु पर्यो। अर्को तपाईको कार्यालयको प्रकार भनेर भन्छ। अब कार्यालयको प्रकार कति किसिमको हुन्छ त भन्दाखेरि कार्यालयको प्रकार तपाईले विभिन्न किसिमको विभिन्न आधारमा हेर्न सक्नुहुन्छ है। त्यो आधारको आधारमा तपाईले सोध्ने गरिन्छ। सङ्गठनको संरचनाको आधारमा तपाईले कार्यालय तलको मध्ये कुन हो भनेर यसरी पनि सोध्न सक्छ एमसीक्यू बेसमा। भनेपछि तपाईले जानिराख्नुपर्ने हुन्छ। र त्यसको लागि हामीले के हुन्छ त भन्दाखेरि कार्यालयको प्रकारमा हामीले यहाँ सङ्गठनको संरचना, राज्यको संरचनाको आधारमा कार्यालयले कति भागमा विभाजन गरिएको छ भन्दाखेरि 3 भागमा विभाजन गरिएको छ भनेर सम्झिनु पर्ने हुन्छ। र अर्को संरचनाको आधारमा सङ्घीय कार्यालय हुन्छ, प्रादेशिक कार्यालय हुन्छ, त्यसपछि तपाईको स्थानीय कार्यालय हुन्छ। यसलाई प्रान्तीय कार्यालय पनि भनेर भन्छ ल। अनि राज्यको संरचनाको आधारमा तपाईले के हुन्छ त भन्दाखेरि केन्द्रीय कार्यालय हुन्छ, प्रादेशिक कार्यालय हुन्छ र एउटा शाखा कार्यालय हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। र अर्को तपाईको स्वामित्वको आधारमा यसको डिफिनिसनहरू केही पनि जान्नुपर्ने हुँदैन। तपाईले डिफिनिसन जान्दै गर्दाखेरि अलिकति तपाईले सङ्घीय भनेको सङ्घमा रहेको, प्रदेश भनेको प्रदेश वाइज, स्थानीय भनेको तपाईको गाउँपालिका हैन, स्थानीय वडा कार्यालय, त्योहरूमा त्योसँग सम्बन्धित कार्यालयलाई हामी के भन्छौँ, स्थानीय कार्यालय भनेर भन्छौँ। केन्द्रीय कार्यालय भनेको केन्द्रमा रहेको, प्रादेशिक कार्यालय प्रदेशमा रहेको, शाखा कार्यालय भनेको त्यही ब्रान्चहरू जुन हुन्छ कुनै पनि शाखाको त्यसको ब्रान्चहरूलाई बुझ्नुपर्ने हुन्छ। स्वामित्वको आधारमा अब बुझ्नुपर्ने हुन्छ। स्वामित्वको आधारमा पनि तपाईँको 4 भागमा विभाजन गरिएको छ। स्वामित्वको आधारमा भनेको निजी कार्यालय हुन्छ, जुन प्राइभेट एउटा व्यक्तिको तपाईँको हुन्छ अथवा तपाईँको एउटा व्यक्तिको स्वामित्व लागेको हुन्छ, त्यसलाई हामी एकल कार्यालय अथवा निजी कार्यालय भनेर भन्छौँ। सरकारी कार्यालय भनेर भन्छ, सरकारको लगानीमा भएको कार्यालय। सार्वजनिक कार्यालय भनेको सरकारको आधी र आधी तपाईँको कुनै पनि लगानीकर्ताको हुन्छ, त्यसलाई हामी के भन्छौँ, सार्वजनिक संस्थान भनेर भन्छौँ। कूटनैतिक नियोग भनेको कुनै पनि कूटनीति गर्नको लागि जुन बनाइएको संस्था हुन्छ त्यसलाई हामी कूटनीतिक नियोग भनेर भन्छौँ। यो तपाईँको चारवटा आधारमा बनेर विभाजन गर्न सकियो। तर स्वामित्वको आधारमा दुई भागमा मात्र विभाजन गरिएको छ, तैपनि तपाईँले यो दुईटा पढ्नु होला है। त्यसपछि कार्यालयको उपस्थितिको आधारमा कतिवटा छ त भन्दाखेरि भौतिक कार्यालय हुन्छ, जुन भौतिक रूपमा तपाईँले एक्जिस्टेन्स हुन्छ त्यसलाई हामी भौतिक कार्यालय भनेर भन्छौँ भने अभौतिक कार्यालय भनेको जसको पूर्ण रूपमा भौतिक कार्यालय हुँदैन तर तपाईँ त्यहाँबाट सेवा सुविधा लिन सक्नुहुन्छ, एकदम डिजिटल माध्यमबाट सेवा सुविधा लिने कार्यालयलाई हामी अभौतिक कार्यालय अथवा भर्चुअल कार्यालय भनेर भन्छौँ है। अनि त्यसपछि अर्को तपाईँको सेवा प्रवाहको तरिकाको आधारमा र सेवा प्रवाहको संरचनाको आधारमा के हुन्छ त भन्दाखेरि कार्यालय कति भागमा विभाजन गरिएको छ त भन्दाखेरि 3 भागमा विभाजन गरिएको छ, जसमा तपाईँको अग्रपंक्तिमा रहेको कार्यालय हुन्छ, त्यसपछि मध्यका पङ्क्तिमा कार्यालय हुन्छ, त्यसपछि पृष्ठ कार्यालय हुन्छ भनेर भन्छ। ब्याक लाइनमा ब्याक लाइन अफिस भनेर भन्छ, फ्रन्ट लाइन र मिड लाइन। भनेपछि फ्रन्ट लाइन भनेको कुनै पनि तपाईँले कार्यालयमा छिर्दै गर्दाखेरि तपाईँले फ्रन्ट लाइनमै तपाईँको सम्पर्क गर्छ भनेपछि सुरुमै सम्पर्क गर्छ भनेपछि त्यसलाई हामी फ्रन्ट लाइनको कार्यालय भनेर भन्छौँ। कुनै पनि तपाईँले सङ्गठनमा छिर्नुभयो र त्यसपछि तपाईँले फ्रन्ट लाइन पछि तपाईँको जुन आउँछ अनि त्यहाँबाट तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ कुनै कुराको लागि भनेपछि त्यसलाई मिड लाइनको कार्यालय भनेर भन्छ। अनि त्यसपछि अब कुनै पनि दुईटै कार्यालयबाट तपाईँले कुनै पनि समस्या समाधान भएन र अर्को तपाईँले लास्टमा तपाईँले त्यो कार्यालयसँग सम्पर्क गर्नुपर्ने हुन्छ भनेपछि त्यसलाई हामी पृष्ठ कार्यालय अथवा ब्याक लाइनको कार्यालय भनेर भन्छौँ। अनि त्यसपछि भौगोलिक र सीमा आधारमा के छ त भन्दाखेरि भौगोलिक र सीमाको आधारमा राष्ट्रिय कार्यालय हुन्छ र एउटा अन्तर्राष्ट्रिय कार्यालय हुन्छ भनेर भन्छ। राष्ट्रिय भनेको आफ्नो देशमा भएको कार्यालय भनेर भन्छौँ भने अन्तर्राष्ट्रिय भनेको अर्को देशमा भएको कार्यालयलाई भनेर भन्छ। जस्तै तपाईँले नेपालको कार्यालय, तपाईँको राज दूतावासको कार्यालय हामीले अर्को देशमा पनि पाउँछ कि पाउँदैन भनेपछि आफ्नो देशमा छ भने राष्ट्रिय कार्यालय भयो र अर्को देशमा अन्तर्राष्ट्रिय कार्यालय छ भनेपछि अर्को देशमा छ भनेपछि अन्तर्राष्ट्रिय कार्यालय भनेर बुझ्नुपर्ने हुन्छ। र अर्को हामी यहाँ तपाईँले यतिसम्म तपाईँको जुन सिलेबसमा रहेको छ त्यसमा रिलेटेड नै छ है। अनि अब हामी थप केही कुरा जान्छौँ र थपमा हामी कार्यालय व्यवस्थापनको अर्थ भन्ने कुरा जान्छौँ र यो कार्यालय व्यवस्थापनको अर्थ के हो त भन्दाखेरि कार्यालय व्यवस्थापनको अर्थ बुझ्दै गर्दाखेरि कार्यालय व्यवस्थापनको अवधारणा तपाईँको कहिले आएको हो त, अर्थ अनि त्यसपछि अवधारणा, त्यसको परिभाषा, परिचय भनेर बुझ्नुपर्ने हुन्छ। भनेपछि यो तपाईँको 1617मा विलियम लेफिङवेल व्यवस्थापनविदले के गरेको थियो भन्दाखेरि सुरुवात गरेको थियो। कार्यालय व्यवस्थापनको विलियम लेफिङवेलले के गरेको छ, व्यवस्थापनको सुरुवात विदले सुरुवात गरेको थियो भनेर बुझ्नुपर्ने हुन्छ। कार्यालय सम्पादन गर्नुपर्ने कार्यलाई सरल, सहज र मितव्ययी र प्रभावकारी बनाउने व्यवस्थापकीय क्रियाकलाप हो भनेर भन्छ। कार्यालय व्यवस्थापन भनेको के हो त भन्दाखेरि कार्यालयमा जुन सम्पादन गर्नुपर्ने कार्य, जुनसुकै कार्य हुनसक्छ है, जसमा तपाईँले आर्थिक कारोबार पनि हुनसक्छ, भौतिक कारोबार पनि हुनसक्छ, त्यसपछि वित्तीय कारोबार पनि हुनसक्छ। हो, त्यस्तो कारोबारलाई तपाईँले सरल, सहज र मितव्ययी र प्रभावकारी बनाउने व्यवस्थापकीय क्रियाकलापलाई हामी के भन्छौँ भन्दाखेरि कार्यालय भनेर सम्झिनुपर्ने हुन्छ। र कार्य प्लस आलय प्लस व्यवस्थापन मिलेर के बनेको छ त कार्यालय व्यवस्थापन बनेको हुन्छ। र यहाँ निर्माण भएको कार्य व्यवस्थापनको कार्यस्थल सुप्रबन्ध गर्ने कुरालाई जोड दिन्छ भनेर भन्छ। त्यसपछि कार्यालय समग्र कार्यालय योजना, सङ्गठन, निर्देशन, नियन्त्रणका रूपले सम्पादन गर्ने क्रियाकलाप र प्रक्रियालाई स्वरूपलाई हामी के भन्छौँ त भन्दाखेरि कार्यालय व्यवस्थापन भनेर भन्छौँ। कार्यालयको डिजाइन, इम्प्लिमेन्टेसन, इभ्यालुएसन, मेन्टेनेन्स जस्ता कार्यहरूलाई सम्पन्न गर्ने कार्यलाई हामी के भन्छौँ त भन्दाखेरि कार्यालय व्यवस्थापन भन्छौँ। र कार्यालय व्यवस्थापनको यति कन्सेप्ट तपाईँले बुझ्नुभयो भने तपाईँले इनफ हुन्छ, मात्र कन्सेप्ट बुझेर राख्नुहोस्, केही त्योभन्दा बढी जानु पर्दैन। र अर्को कुरा हामीले कार्यालय व्यवस्थापनको अर्थ पढिसक्यौँ, अनि त्यसपछि त्यसको कार्यहरू पढ्छौँ है। कार्यहरू के त भन्दाखेरि योजना बनाउने, कार्यालय व्यवस्थापनको योजना बनाउने, सङ्गठन गर्ने, स्रोत साधनको व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, जोखिम व्यवस्थापन गर्ने, सञ्चार व्यवस्थापन गर्ने, समन्वय गर्ने, बजेट व्यवस्थापन गर्ने। सरस्वती तपाईँले हेर्नु होला है, बुझ्नुपर्ने कुरा तपाईँले बुझाइदिइसकेका छौँ र त्यही तपाईँको यो पनि अलिकति बुझ्नुभयो भने राम्रो हुन्छ। त्यसपछि गुणस्तरीय व्यवस्थापन हुन्छ, त्यसपछि नवप्रवर्तन र सुधार गर्ने, नियन्त्रण गर्ने, उत्प्रेरणा गर्ने, अनि त्यसपछि ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने भनेर भन्छ। त्यसपछि कार्यालय व्यवस्थापनलाई प्रभाव पार्ने तत्त्वहरू के छन् त भन्दाखेरि कार्यालय व्यवस्थापनलाई प्रभाव पार्ने तत्त्व तपाईँले त्यसैसँग सेरोफेरोमा तपाईँको मानव स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत, प्राविधिक स्रोत, उद्देश्य, त्यसपछि सञ्चार व्यवस्थापन, उपयुक्त कार्य वातावरण, कार्यकुशलता, अनि त्यसपछि कार्य व्यवस्थापन नीति, कार्यविधि, अनि समयबद्धता, तालिम र विकास, अनि त्यसपछि नियन्त्रण र संयन्त्रले के गर्छन् त भन्दाखेरि प्रभाव पार्छ। र अर्को कुरा हामीले के जान्नुपर्ने हुन्छ त भन्दाखेरि कार्यालयको स्रोत साधन के त भन्दाखेरि कार्यालयको स्रोत साधन के हो त भन्दाखेरि मानव स्रोत हो, भौतिक स्रोत हो, वित्तीय स्रोत हो, प्राविधिक स्रोत हो। र अर्को तपाईँको नोट के हो त भन्दाखेरि लुथर गुलिक अनुसार पोस्ट कर्वलाई हामी के भन्छौँ भन्दाखेरि कार्यालयको कार्यहरू भन्छौँ। भनेपछि अफिस वर्ड भनेको ल्याटिन भाषा, ल्याटिन वर्डको अफिसिकमबाट के अफिकमबाट आएको हो, जसको अर्थ के हुन्छ त भन्दाखेरि टु पर्फर्म र the work भनेर भन्छ। यसको सिद्धान्तहरू के छ त भन्दाखेरि कार्यालय व्यवस्थापनको सिद्धान्तहरू उद्देश्यको सिद्धान्त भयो, कर्मचारी दक्षताको सिद्धान्त भयो, नैतिक व्यवहारको सिद्धान्त भयो, त्यसपछि प्रारम्भिक संरचनाको सिद्धान्त भयो, समय व्यवस्थापनको सिद्धान्त भयो, निरन्तर सुधारको सिद्धान्त भयो, त्यसपछि अधिकार र उत्तरदायित्व विभाजनको सिद्धान्त भयो र समन्वयको सिद्धान्त भयो भनेर बुझ्नुपर्ने हुन्छ। र अर्को हामीले के कुरा गरेका थियौँ भनेपछि नेपालमा यसको कस्तो अवधारणा छ त, नेपालमा के कस्तो अवधारणा छ भनेपछि नेपालमा यो तपाईँले अलिकति डाटाहरू तपाईँले राम्रोसँग हेरिदिनु होला र त्यसलाई सकेसम्म तपाईँले सम्झिने प्रयास गर्नुहोला है। यो नेपालको परिप्रेक्ष्यमा तपाईँले राणा प्रधानमन्त्री देव शमशेरले है, देव शमशेरले के गरेको थियो भन्दाखेरि कार्यालयको समय 10 देखि 5 बजेसम्म रहने कुरा गरेको थियो। फर्स्ट अफ अल है, 10 बजेदेखि तपाईँको 5 बजेसम्म रहने कुरा गरेको थियो। अनि त्यसपछि भीम शमशेरले के गरेको थियो भन्दाखेरि कार्यालयको समय 10 देखि 4 रहने के गरेको थियो, सुरुवात गरेको थियो है। कसले? भीम शमशेरले 10 देखि 4। र राणा प्रधानमन्त्री देव शमशेरले कति गरेको थियो त भन्दाखेरि 10 देखि 5, ठिक छ। र कार्यालय समय त दुईवटा भयो भनेपछि अब यो दुईवटालाई मध्यनजर गरेर के गरेको थियो त भन्दाखेरि कार्तिक 16देखि माघ 15 सम्म कार्यालय समय 10 देखि 4 हुने र अर्को माघ 16देखि कार्तिक 15 सम्म तपाईँको कार्यालय समय कति बजेदेखि 10 बजेदेखि 5 बजेसम्म हुने भनेर के गरेको थियो त भन्दाखेरि व्यवस्था गरेको थियो। र हाल पनि तपाईँको कायम रहेको थियो र तर अहिले तपाईँको चेन्ज भएर आएको छ। त्यसपछि अर्को तपाईँको के हो त भन्दाखेरि 2079 सालमा के गरेको थियो भन्दाखेरि जेठ 1 गते शनिबार र आइतबार के गरेको थियो? सुरुमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर के भएको थियो भन्दाखेरि जसमा तपाईँको बिहान कार्यालय 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म शुक्रबार पनि पुरै कार्यालय समय गरिएको थियो। जसमा के गरेको थियो भन्दाखेरि बिहान तपाईँको कार्यालय 9:30 बजेदेखि 5:30 बजेसम्म गरेको थियो भनेपछि शुक्रबारको पनि पुरै कार्यालय के गर्नुपर्ने हुन्छ, खोल्नुपर्ने हुन्छ भनेर निर्णय गरेको थियो। जसमा के भएको थियो त भन्दाखेरि 79 सालमा असार 1 गते सरकारले गरेको जुन निर्णय थियो त्यसमा सार्वजनिक सेवा प्रवाहमा के गरेको थियो भन्दाखेरि असर परेको थियो। त्यस कारणले त्यो निर्णय के लिएको थियो भन्दाखेरि फिर्ता लिएको थियो। र अहिले तपाईँले के भएको छ त भन्दाखेरि 2082 सालमा पनि तपाईँको के भएको थियो भन्दाखेरि यस्तै तपाईँको शनिबार र आइतबार तपाईँको सार्वजनिक बिदा दिने र कार्यालय समय 9:30 र तपाईँको 5:30 बजीसम्म हुने र शुक्रबारको पनि तपाईँको पुरै कार्यालय समय हुन्छ। जसमा तपाईँको यो अलिकति तथ्य तपाईँले हेरिदिनु पर्ने हुन्छ। यो कहिले तपाईँको आएको हो भन्ने तथ्य हेर्नु होला। यो तपाईँको एकदमै भिभिआई हुन्छ। 82 सालमा तपाईँको कार्यालय समय कतिदेखि कति, कहिलेदेखि तपाईँको कार्यालय समय जारी भयो र कसको पालामा जारी भयो, यो अलिकति तपाईँले समसामयिक अपडेटहरू जुन छ त्यो समसामयिक अपडेट भइदिनु होला। र यति भन्दै तपाईँले अर्को भिडियो फेरि हामी अर्को नेक्स्ट डे 3 मा लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।